सबैलाई जय मसीह। आज पिता दिवसको दिन हो है, फादर्स डे। त्यस कारण म फादरहरूलाई केही कुरो, फादर भन्दाखेरि इन्क्लुडिङ मी, म पनि फादर, तर हाम्रो मण्डलीमा त फादर अलिक कम्ती लाग्यो तर आमाहरू त धेरै जस्तो नि, किन? आमाहरू धेरै भएर बाबुजी किन कम्ती भएको? अलिक नौ भइरहेको छु नि म है। जे होस्, जतिजना बाबुहरू छ सुन्नु र आमाहरू पनि सुन्नुहोस्। आज वचनले होइन बाबुहरूलाई के बोल्नुहुन्छ भन्ने कुरा म जाँदैछु। वचनद्वारा त हामी सिक्ने कुराहरू धेरै छ, सबै बाबुहरूले मात्रै होइन, आमाहरूले पनि सिक्ने कुरा, त्यसपछि छोराछोरीहरूले होइन, अन्त मण्डलीमा भएका सधैँ सदस्यहरूले दिनदिनै हामी प्रभुको वचन चाहिँ अवश्य हामी सिक्नुपर्छ। आज म बर्माले त भन्छ मिङ्लासी द फा, मिङ्लासी द फा सोराई गाउँ जाने भन। म दुई तिनवटा महत्त्व कुराहरू म भन्नु चाहन्छु। बाइबल छ प्रेरित 13:32-33, मतलब 2 कोरिन्थी 6:18। တမန်တော် 13:32 33 ပြီးရင် 2 ကောအခန်းကြီး 6:18 တွေ့လို့ရှိရင်တစ်ချက်လောက်ဖတ်ရအောင်နော်။ म नेपालीले पढ्दैछु, सुन्नुहोस्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञाको सुसमाचार हामी तपाईहरू कहाँ ल्याउँछौँ। अर्थात् कसरी परमेश्वरले येशूलाई जीवित पारी उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानका निम्ति पुरा गरिदिनु भयो, जस्तो दोस्रो वचनमा पनि लेखिएको छ, तिमी मेरो पुत्र हौ, आजको दिन मैले तिमीलाई जन्माएको छु। 2 कोरिन्थी 6:18। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। होस् त, हामी छोटो प्रार्थना गरौँ। हालेलुया। परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। हामी फेरि पनि तपाईँको भवनभित्र तपाईँको उपस्थितिमा हामी छौँ, पवित्र आत्माको अगुवाईमा हामी छौँ र प्रभु यो ठाउँमा तपाईँलाई हामी आराधना सेवा सङ्गति गर्नु पाएकोमा हामी तपाईँलाई धन्यवाद परमेश्वर। आज हामी सधैँ तपाईँलाई आराधना गर्ने असल आराधनाहरू बन्नु चाहन्छौँ, जसले आत्मा र सत्यतामा आराधना गर्नुहुन्छ प्रभु। अन्त तपाईँको वचनमा खडा भएर आज तपाईँको वचनले जे बोल्नुहुन्छ प्रभु, त्यो कुरा हाम्रो जीवनमा हामी व्यवहारिक रूपमा हामी उत्राउँछौँ प्रभु। आजको वचनले हामीलाई कुरो बोल्नुहोस्, सिकाउनुहोस् र प्रभु यो वचनको गहिरो कुरा, उदेकका कुरा, अचम्मको कुराहरू हामीलाई तपाईँले बोल्नुहोस् र हाम्रो जीवनमा हामी फेरि पनि प्रभु यो वचनहरू हाम्रो जीवनमा चुकेका छौँ भने हामी यसलाई पालन गर्नु तपाईँले फेरि पनि शक्ति दिनुहोस् प्रभु। जुन वचन हामी पढिसकेका छौँ, यो वचनद्वारा पढ्ने सुन्ने सबै दुवैमा प्रभु तपाईँको आशिष प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदै यो समय हर वचन तपाईँको हातमा राख्दै बिन्ती गर्छौँ, एक मात्र पुत्र प्रभु येशू ख्रीष्टको नाम, आमेन। आज पितालाई कसले सृष्टि गर्नुभएको? परमेश्वरले। परमेश्वर स्वयं पनि हाम्रो को खास पिता हो। मुख्य पिता को हो भने परमेश्वर हो कि होइन? अन्त परमेश्वरले नै पिताहरूलाई सुरु गर्नुभएको हो। किनभने तपाईँले बाइबल हेऱ्यो भने होइन, पिताहरूको बारेमा हामी धेरै कुरा हामी त्यो। अन्त संसारमा हो आमाहरू महत्त्वपूर्ण छैन भनेको होइन, छ, तर खास परमेश्वरले पिताहरूलाई के गर्नुभयो? पहिला खडा गर्नुभयो होइन? अन्त परमेश्वर स्वयं नै हाम्रो को हो? पिता हुनुहुन्छ। किनभने यहाँ के भन्नुभयो? तिमीहरूका पिता, म तिमीहरूका पिता हुनेछु। आज परमेश्वर हाम्रो पिता हुनुहुन्छ। हो, संसारको पिता र विभिन्न होइन रूपमा हामी देख्छौँ, असल पनि छ, खराब पनि छ होइन? अन्त कोही कोहीहरू के भन्नु, राम्रो नराम्रो दुवै हुन्छ, कोहीहरू पट्टै राम्रो हुन्न, होइन? विभिन्न पिताहरू छ। कोही कोही राम्रो पिताहरू होला, कोही कोही खराब पिताहरू होला, होइन? कोही कोहीलाई आफ्नै संसारिक पिताहरूको बारेमा सम्झ्यो भने पनि अलिक के भन्नु हो, मन दुखेको नै होला। कोही कोही राम्रो पिता भएको कारणले खुसी भएको नै होला, होइन? विभिन्न पिताहरू छ। तर हेर, म एउटा कुरो भन्न चाहन्छु, आज हाम्रो स्वर्गीय पिता, स्वर्गीय पिता, उहाँमा साह्रै असल कुराहरू मात्र छ। अन्त उहाँले नै तपाईँलाई के भन्नुभएको छ? म तिमीहरूका पिता हुनेछु। म तिमीहरूका पिता हौँ भनेन नि, हुनेछु। अन्त अनुमति चाहिँ तपाईँले दिनु पर्यो, हो कि होइन? म तेरो पिता हुँ भनेन नि, म तेरो पिता हुनेछु भन्दैछ। अन्त त्यस कारणले होइन, सर्वशक्तिमान हाम्रो पिता, हाम्रो परमेश्वर जो जीवित हुनुहुन्छ, उहाँ तपाईँको पिता बनाउनु चाहन्छौँ भने चाहिँ तपाईँको जीवनमा उहाँलाई के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो, अनुमति दिनु पर्यो। उहाँले त भन्छ म तेरो पिता हुनेछु। अन्त हामीले के भन्नुभयो? तपाईँ मेरो पिता हुनुहोस्, होइन? हाम्रो पिता हुनुहोस्। हामीले स्वीकार गर्नुपर्छ। जबरजस्ती ऊ तपाईँको पिता हुँदैन। आज हेरौँ, हाम्रो परमेश्वरलाई हामीले के भन्नु हो, दुई रूपमा हामी देख्नु जान्नुपर्छ, एउटा मुक्तिदाताको रूपमा, एउटा पिताको रूपमा, हो कि होइन? उनी परमेश्वर नै हाम्रो के हो? मुक्तिदाता पनि हो, होइन? अन्त त्यो परमेश्वर अझै के हो? सृष्टिकर्ता पनि हो। सृष्टिकर्ता, मुक्तिदाता, पिता। आज संसारका मान्छेहरूले होइन परमेश्वरलाई विश्वास गरोस् नगरोस्, तर परमेश्वर उनीहरूको सृष्टिकर्ता हो। उनीहरू सबैलाई, सारा संसारलाई परमेश्वरले के गर्नुभएको? सृष्टि गर्नुभएको। तपाईँले चाहे विश्वास गरोस् नगरोस्, उनी तपाईँको सृष्टिकर्ता हो, हो कि होइन? तर हामी उहाँलाई के भन्नु, हाम्रो सृष्टिकर्ता भनेर के हुनु पर्यो? जान्नु मात्र होइन, उहाँ चाहिँ हाम्रो मुक्तिदाता पनि हुनुहुन्छ, होइन? आज हामी उहाँलाई के गरेको छौँ? मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएका छौँ। हामीले सबैले विश्वास गर्नुभएको छ, उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, होइन? अन्त तपाईँले त्यो सृष्टिकर्तालाई होइन अपनाउनु भयो, मुक्तिदातालाई विश्वास गर्नुभयो भने तपाईँले पिताको रूपमा पनि उहाँलाई प्रेम गर्नुपर्छ। उहाँ तपाईँको पिता हुनु चाहन्छ। के भने कहिले कहिले हामी परमेश्वरलाई यसरी डराउँछौँ मात्रै हामी, है होइन? हामी परमेश्वरलाई डराउँछौँ मात्रै, किनभने परमेश्वर के डरलाग्दो मान्छे हो र? डरलाग्दो मानिस हो र? होइन, हामी त परमेश्वरलाई भया मान्नुपर्छ, होइन? हामी भित्रैदेखि उहाँलाई प्रेम गर्नुपर्छ। बाइबलले नै भन्नुहुन्छ कि हाम्रो आज्ञा, पहिलो आज्ञा के हो? परम प्रभुलाई होइन हाम्रो सारा शक्तिले, सारा मनले, सारा बलले होइन उहाँलाई प्रेम गर्नु हो पिताको रूपमा। आज संसारिक पिताहरूलाई हामीले कसरी प्रेम गर्छौँ हामी थाहा छैन, तर हामी परमेश्वर पितालाई होइन स्वर्गीय पितालाई हामी प्रेम गर्नु चाहन्छौँ भने चाहिँ तपाईँ प्रभुको वचनमा खडा हुनुपर्छ, वचन अनुसार हुनुपर्छ। वचनले के भन्नुहुन्छ, हो कि होइन? त्यो वचनमा हामी के हुने? हामी खडा हुनुपर्छ। म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछ। अन्त अवश्य हामी सबै कसको छोराछोरी हौँ? परमेश्वरको छोराछोरी हौँ, हो कि होइन? परमेश्वरको छोराछोरी हौँ। अन्त यहाँ अझै के भन्नुभएको छ भने सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। कसले भनेको यो? सर्वशक्तिमान परमेश्वरले भन्नुभयो, कसले भनेको होइन नि, परमेश्वर स्वयंले भन्नुभएको हो, म तेरो पिता हुनेछु, होइन? अन्त त्यो चाहिँ मेरो छोराछोरी हुनेछ। अन्त त्यस कारणले परिवार भन्ने कुरो, पिता भन्ने कुरो कहाँदेखि आउनुभएको हो? परमेश्वरबाट आउनुभएको हो, मान्छेले गर्नुभएको होइन। अन्त एउटा घरमा पिता भयौँ भने आफसे आफ म पिता हुनु कोसिस गरौँ न, तपाईँ बन्नु सक्दैन। तपाईँको साथ परमेश्वर हुनुपर्छ। थाहा छ? जीवित परमेश्वर तपाईँको साथ छ, मुक्तिदाता तपाईँको साथ छ, पिताको तपाईँको साथ छ भने तपाईँ यो संसारमा एउटा गडली फादर हुनसक्छ। गडली फादर, त्यसलाई भन्छ ब्लेस फादर।
मिङ्ला सिरे अफा आशिषिक पिता। आज परमेश्वरले पिताहरूलाई सम्पूर्ण आशिष दिनुभएको छ नि, उहाँहरूमा त्यो आशिष छ। तर उहाँहरू चाहिँ होइन, परमेश्वरले चाहना गर्नुभएको एउटा पिताको रूपमा खडा हुनुभएको छ भने त्यो आशिषहरू सबै उहाँद्वारा परिवारमा के हुन्छ? बगेर आउँछ, परिवारमा बगेर आउँछ, छोराछोरीहरूमाथि होइन, त्यहाँदेखि कहाँ आउँछ? नाति नाताहरू होइन, आफ्नो के भन्नु वंशहरूमाथि। चार पुस्तकसम्म परमेश्वरले के गर्नुहुन्छ? आशिष दिनुहुन्छ, हो कि होइन? अन्त त्यस कारणले म आज त्यो के भन्नु गडली फादर, गडली फादर भनेको ईश्वरीय, अब नेपालीले त के भन्छ भने ईश्वरीय पिता, भक्ति सहितको पिता, प्रभुलाई भया मान्ने पिता, प्रभुलाई प्रेम गर्ने पिता, त्यसलाई भन्छ godly father. Not just father, no, not just ordinary father, साधारण पिता होइन। आज पिताहरू साधारण पिता होइन नि, उहाँहरू त ईश्वरीय पिता हो, भक्ति सहितको पिता, प्रेम सहितको पिता। अन्त त्यस कारणले आज प्रेम सहितको पिता, भक्तिको पिताहरूमा हुनुपर्ने गुण, त्यो तिनवटा गुण म तपाईँलाई बताउँछु। धेरै कुराहरू छ, तर यहाँदेखि म होइन, किनभने हामी असल पिता हुनैपर्छ। आज संसारमा तपाईँले हेर्नुहोस् त, 20 मिलियन बच्चाहरू पिता बिना जिरहेको छ। कति बालबच्चाहरू होला होइन पिता बिना। अब यो ठाउँमा तपाईँले हेर्नुहोस् त, केटाकेटीलाई स्कुल भर्ती गर्नु गयो भने म्याछु अलाई भने त म्याछु छ, फछु अलाई मैमी फ। स्कुल भर्ती गर्दाखेरि मैमी फ भन्ने केटाकेटीहरू कति छ यो ब्याङ्ककमा। तर आज हामी मैमी फ त होइन नि, होइन? We are not fatherless. हामीमा को छ? पिता छ। संसारिक पिता पनि छ, स्वर्गीय पिता पनि छ, हो कि होइन? प्रभुलाई धन्यवाद चढाउनुहोस्। आज पिता बिना, आमा बाबु बिना हुर्केर आएको छोराछोरी संसारमा कति छ? धेरै छ। हो, हामी ठुलो भएर होइन, अब पिताहरू होइन बितेको त राखिदिनुहोस्, तर कोही कोही त सानैदेखि नै होइन, संसार के हो जानेको पनि हुन्न, बाल बच्चैदेखि नै एउटा के भन्नु अनाथको रूपमा होइन, एउटा अर्फनको रूपमा उहाँहरू हुर्केर आएकोहरू छ। अन्त कोही कोही चाहिँ के भन्नु पिता आमा त छ, तर पनि के गरेको, उहाँलाई अबन्डन गरेको, ख्याल नराख्ने है। उहाँहरू दूरमा छैन, नजिकै छ, तर पनि आफ्नो बालबच्चाहरूलाई ख्याल गर्दैन। आज आमा बाबाहरू दूर जानु पर्दैन, नजिकमा नै आफ्नै छोराछोरीलाई के गरेको हुन्छ? त्यागिरहेको हुन्छ, होइन, फ्याँकिरहेको हुन्छ, वास्ता गर्दैन। अब धन हुनेहरू त होइन, के भन्नु, अब मेट्रो राखेर आफ्नो छोराछोरीलाई हेरचाह गर्छ उहाँहरू पैसा खोज्नुको लागि। अन्त त्यो छोराछोरी बालबच्चाहरू पनि होइन मेटको हातमा नै उनीहरू ठुलो भएर आउँछ, दासको हातमा। हेर्नु त, आज हर छोराछोरी, सबै छोराछोरीलाई आमा बाउ चाहिन्छ। थाहा छ, तपाईँको छोराछोरीलाई केही कुरोले पनि तपाईँले के भन्नु हो साट्नु सक्दैन। किन बाइबलले के भन्छ? हाम्रो बालबच्चाहरू त के हो रे? उत्तराधिकार होइन, अन्त परमेश्वरको इनाम भन्छ। उहाँको इनाम हो, उहाँको उत्तराधिकारी हो, हाम्रो एउटा सम्पत्ति हो। त्यो तपाईँले कहिल्यै गुमाउनु सक्दैन। संसारका सम्पत्तिहरू तपाईँले जति खोज्नुहोस् न, तपाईँ लिएर जानु सक्दैन, तपाईँलाई एक दिन घुमाउँछ। तर जुन बालबच्चाहरू आज परमेश्वरले हामीलाई दिनुभएको छ, तपाईँले कहिले घुमाउँदैन, कहिले घुमाउँदैन। तपाईँलाई आयुको बारेमा हेर्नुहोस् त, होइन, आयु परीक्षामा पर्नुभयो, शैतानको परीक्षामा, अन्त उहाँमा भएको सबै कुरो नाश भयो, छोराछोरीहरू पनि नाश भयो। तर पनि परमेश्वरले फेरि उहाँलाई आशिष दिँदा डबल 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 आशिष दिएको, तर छोराछोरी चाहिँ 10 जना मात्रै फेरि दिएको। हेरौँ न, 20 जना दिनुपर्ने थियो नि, होइन? किन 10 जना मात्रै दिएको?
किन? मरेर गएको छोराछोरी पनि उनीकै हो। उहाँहरू कहाँ छ? स्वर्गमा छ। अन्त आयुबले 20जना छोराछोरी पाएको छ, डबल। तर कहिले कहिले हामी हेर्दाखेरि 10जना मरेको अझै 20जना दिनु पऱ्यो, किन 10 मात्रै दिएको? होइन, मरेको छोराछोरी पनि उसकै हो, नाश भएन। हेर है, किन? गडली फादर भएको कारणले, होइन? न त ऊ गडली फादर होइन, ईश्वरीय पिता होइन भने त्यो 10जनाहरू के हुन्थ्यो? नाश हुन्थ्यो। तर त्यो 10जना नाश भएन नि, त्यो आयुबले फेरि पायो, होइन? अन्त उहाँहरूकोमा छोराछोरी 20जना, डबल आशिष दिनुभएको हेर्दा परमेश्वरले। आज हामी पनि ईश्वरीय पिता बन्छौँ। ईश्वरीय पिता जस्तै होइन हामी भएका छौँ भने अवश्य हामीलाई परमेश्वरले डबल आशिष दिन्छ, डबल आशिष। आज जो परमेश्वरको के भन्नु हो वचनमा खडा छ, होइन, प्रभुलाई भया मानेको छ, चाहे ऊ के भन्नु प्रभुको दास नै हो, पिता नै हो, जो होस्, उसले सधैँ डबल आशिष पाउँछ नि। आज धेरै गुरुहरूले भन्छ के भन्नु हो मण्डलीका के भन्नु अब अगुवाईहरू, अगुवाईहरूको डबल आशिषको बारेमा भन्छ। होइन, डबल आशिष सबैमाथि छ, सबैमाथि छ। तपाईँले कहिले सोचेको छ प्रभु मलाई 2 गुणा आशिष दिनुहोस् भनेर? तपाईँले भनेको छ? हामी त धेरै छ, प्रभु मलाई बेसरी आशिष दिनु, प्रभु मलाई आशिष दिनुहोस् मात्रै भन्छु नि, होइन? तर आज सबैलाई परमेश्वरले 2 गुणा आशिष दिनु चाहन्छ। तर हामी के हुनु पर्यो? ईश्वरीय भक्तिसहितको व्यक्तिहरू हुनु पर्यो हामी, होइन? सधैँ परमेश्वरको वचन पालन गर्ने, होइन? आज परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ? हामी एउटा उदाहरण हुनुपर्छ। अन्त पहिलो कुरो म तपाईँलाई के भन्नु चाहन्छु भने, Godly fathers lead by example. अघि के अरे गुरुमाले भन्नुभएको थियो यो कुरो। ईश्वरीय पिताहरू चाहिँ सधैँ के भन्नु एउटा उदाहरण सहित अगुवाई गर्छ, उदाहरण सहित अगुवाई गर्छ। तर हामी चाहिँ के गर्छौँ धेरै जस्तो? ङा प्योद लो लो ङा लौ त लो मलौ नै भन्छ, हेर न। त्यो ईश्वरीय पिता होइन। नानीहरूले भनेको कुरा भन्दा, तपाईँले भनेको कुरा भन्दा तपाईँले गरेको कुरालाई गर्छन् नि, थाहा छ? बेसरी तपाईँले गाली गरेर नभन्नुहोस्, नअराउनुहोस्, गर्दैन। तर तपाईँले जे गर्छ त्यो चाहिँ अटोमेटिक के कपी गरेको हुन्छ, हो कि होइन? अन्त त्यस कारणले गडली फादर, ईश्वरीय पिताहरू चाहिँ के हुनु पर्यो? उदाहरण सहित अगुवाई गर्ने, उदाहरण सहित अगुवाई गर्ने। एक दिन के भन्नु हो, बिली ग्राहम, सबैले चिनेको होला बिली ग्राहम हो, के अरे त्यो युएसको प्रचारक, होइन? अरू देश विभिन्न देशमा गएर कति लाखौँ लाखौँ मान्छेहरूलाई होइन उसले प्रभुमा लिएर आएको, धेरै के भन्नु शक्तिशाली प्रचारक हो। अन्त ऊ चाहिँ यो साउथ करोलिनामा क्रुसै गर्नु गएको थियो, त्यहाँ ठुलो क्रुसै गर्नु। त्यतिखेर उसलाई के भन्नु एउटा चिठी नि है, चिठी हाल्ने अब आवश्यकता पर्यो, एउटा चिठी उसको घरतिर होला कहाँ होला है। अन्त ऊ के अरे उ त्यो अब यो पोस्ट अफिसलाई खोज्दै गयो यो ठुलो बाटोमा। अन्त त्यहाँनिर एउटा सानो केटालाई देखेछ। सानो केटालाई देखेर पोस्ट अफिस कहाँ छ मलाई यसो बताउनुहोस् न, म चिठी हाल्नुको लागि भने नि है। अन्त त्यो केटाले पनि राम्रै बताइदियो। अन्त बताएपछि उसले भन्यो, धेरै धन्यवाद, आज राति सेन्ट्रल ब्याप्टिस्ट चर्चमा आइज, स्वर्ग जाने रस्ता कसरी पाउँछ, कसरी जाने हो म तँलाई बताउँछु भन्यो त्यो सानो केटालाई। अन्त सानो केटाले के भन्यो थाहा छ? भयो पर्दैन, पोस्ट अफिस जाने बाटो त तपाईँले जान्दैन, के को स्वर्गको बाटो होइन? पोस्ट अफिस जाने बाटो त उसलाई सोधिरहेछ अब, होइन? त्यो बिली ग्राहमले भन्छ कि उसलाई स्वर्ग जाने बाटो देखाउँछ आज राति रे। त्यहाँदेखि तपाईँले के सिक्नुभयो? उदाहरण हो कि होइन? आज हामीमा उदाहरण एउटा महत्त्वपूर्ण कुरो हो। तपाईँमा उदाहरण छैन, बोली नराख्नुहोस्, होइन? त्यो त के भन्नु हो, प्रेम नभएको एउटा के हो के भन्नु, एउटा यन्त्र बजेको जस्तै।
त्यसले केही काम गर्दैन। अन्त त्यस कारणले आज हेरौँ, हामी हाम्रो छोराछोरीहरूलाई हो कि होइन ठिक रस्ता हामी लिएर जानु चाहन्छौँ, उहाँलाई ठिक शिक्षा दिनु चाहन्छौँ, प्रभुमा उहाँलाई हुर्काउनु चाहन्छौँ भने तपाईँहरूमा अवश्य के हुनु पर्यो? उदाहरण हुनु पर्यो, एक्जाम्पल, गुड उदाहरण, उदाहरण सहित, मैले बोलेको नि गर, मैले गरेको नि गर, होइन? आज हेर पावलले के भन्नुहुन्छ, मेरो अनुकरण गर, किन म पनि ख्रीष्टको अनुकरण गर्छु अरे। मेरो कपी गर, किन म ख्रीष्टको कपी गर्छु। आज सबै पिताहरू पनि कसको कपी गर्ने? ख्रीष्टको कपी गर्नुहोस् न। अन्त त्यस कारणले तपाईँ भन्नु सक्छौ कि छाती फुलाएर ङा लौ त लो लौ, ङा प्यो त लो लौ, ङा लौ त लो लौ ने लो प्यो चाहिँ चाउमिसी ङा प्यो त लो लौ, होइन? मैले भनेको जस्तै गर। किन उसले पनि कसले भनेको जस्तै गर्दैछ? येशूले भनेको जस्तै गर्दैछ नि। आफू चाहिँ छैन येशूले भनेको गर्नु, आफू छोराछोरीलाई भन्छ कि मैले भनेको जस्तै गर भन्छ। अन्त सिधै आफ्नो छोराछोरीले तपाईँलाई भन्ला कि तपाईँले पनि येशूले भनेको जस्तै गर्छौ र भन्ला नि फेरि, परमेश्वरले भनेको जस्तै गर्छौ र भन्छ अहिलेको छोराछोरी त। ओ हामीभन्दा के भन्नु, कति ज्ञान ठुलो छ अहिलेको छोराछोरीहरू, होइन? आइटीको छोराछोरी हो, पहिलाको छोराछोरी जस्तै होइन। अहिलेको बालबच्चाहरू होइन सबै जानेको हुन्छ, सबै सिक्छ, सबै सिक्छ। अन्त बोलीले भन्दा हाम्रो उदाहरण, हामीले गरेको कामले चाहिँ छोराछोरीलाई असर पार्छ नि। त्यो कहिले पनि याद राख्नुहोस्। मेरो छोरीले भन्छ, मेरो सानो छोरीले सधैँ आफूले गरेको, तैँले गरेको कुरा चाहिँ हामीलाई असर पार्छ भन्छ, बोलेको होइन। अन्त कहिले पनि याद गर्नुहोस्, तपाईँले तपाईँको छोराछोरीको अगाडि के गर्दैछ, होइन, के गर्दैछ? तर कोही कोही चाहिँ पुरा चलाक छ है, लुकेर गर्छ, छोराछोरीले देख्दैन कि भनेर। अन्धा होइन छोराछोरी, आँखाले होइन, उसको उहाँहरूको मनले, उहाँहरूको भित्रैदेखि उहाँहरूलाई थाहा हुन्छ नि फेरि। किन? आत्मिक मानिसहरू हो उनीहरू पनि। थाहा छ, तपाईँले केही लुकेर नगर्नुहोस्, तपाईँको छोराछोरीलाई अवश्य थाहा हुन्छ। अन्त त्यही कुरो उहाँहरूले के गर्छ? दोहोऱ्याउँछ, होइन? तपाईँले जे गर्नुभएको छ त्यही कुरो उहाँहरूले दोहोऱ्याउँछ। हामी हेरौँ एउटा बाइबल यहाँ एउटा स्त्रीको बारेमा छ, कहाँ हामी पाउँछौँ भने यूहन्ना 4:19-20, यूहन्ना 4:19-20। त्यस स्त्रीले उहाँलाई भनी, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भने म थाहा पाउँछु। हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, उनी तपाईँहरू गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेममा हो। यहाँनिर स्त्रीको बारेमा तपाईँले हेर्नुहोस् त, प्रभु येशू त्यो स्त्रीलाई देख्नुभयो। स्त्री एउटा के भन्नु समारिटन थियो, होइन? समारिटन थियो। उसले प्रभु येशूले त्यो स्त्रीलाई भेट्ने बित्तिकै थाहा भयो कि यो स्त्री अरू बुढाहरूसँग बसिरहेछ, बिहा नगरी 5वटा बुढा उसकोमा थियो, होइन? अन्त स्त्रीले के छ येशूले तेरो बुढा कहाँ छ लिएर आइज भन्दाखेरि छैन। ठिकै कुरो उसले बोल्नुभयो, हो कि होइन? आज यो स्त्रीले यहाँ हेर्दा के भन्दैछ, ऊ हो व्यभिचारीको, होइन, नराम्रो व्यक्ति भए तापनि उहाँले उसको पुर्ख पाखाहरूले गरेको कुरो उसले भन्दैछ। हेर्नु त, मुक्ति कहाँदेखि आउँछ, होइन? उसलाई थाहा छैन? अवश्य थाहा छ, अवश्य थाहा छ। यहाँ आएर उहाँले भन्नुभएको, हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, मेरो बाबु, होइन, मेरो बाजे बराजे पुर्ख पाखाहरूले यो डाँडामा आराधना गरे परमेश्वरलाई। हेर्नु त उदाहरण। अन्त उहाँहरूको पुर्ख पाखाहरू चाहिँ परमेश्वरलाई के गर्थ्यो? आराधना गर्थ्यो। आज हामी पनि हाम्रो छोराछोरीको अगाडि सही आराधना हामी अवश्य गर्नुपर्छ। प्रभुलाई भय मान्ने, आराधना गर्नु भन्दाखेरि त होइन, आज मण्डलीमा हामी जे गर्छौँ सबै कुरा हामी के गर्नु पर्यो? गर्नु पर्यो। दिने काममा होस्, सहयोग गर्ने काममा होस्, सुसमाचार सुनाउने काममा होस्, होइन, जे कुरामा हामी गर्दैछु त्यो हाम्रो छोराछोरीले अवश्य देख्नुहुन्छ। आज स्त्रीले देख्नुभएको थियो अरे त, नराम्रो भए तापनि पहिला उसको बोजू बाजेहरूले गरेको कुरो उहाँले भन्दैछ अरे त। अन्त त्यस कारणले आज हामी पनि हाम्रो कामले, हामीले गरेको कुराले हो हाम्रो वंशहरूलाई के गर्छ? असर गर्छ, हाम्रो छोराछोरीलाई असर गर्छ। अन्त पहिलो कुरो म भन्न चाहन्छु, तपाईँले तपाईँको परिवारलाई उदाहरणसहित अगुवाई गर्नुहोस्। परिवारलाई मात्र होइन, जसलाई तपाईँले अगुवाई गर्नु चाहन्छ सबै बोलीले मात्र होइन, तपाईँको कामले होइन अगुवाई गर्नुहोस्। आज बोल्ने मान्छेहरू धेरै छ, सो मेनी टकर्स, धेरै। कहिले कहिले त वाक्कै लाग्छ होइन त्यस्तो बोलेको मान्छेहरूलाई। अब त हामीलाई कसो खाँचो छ? गर्ने मान्छे। आज परमेश्वरले त्यही खाँचो छ, बोल्ने होइन गर्ने होइन। किन उहाँ स्वयंले पनि गरेन र? अझैसम्म नै गर्दैन र? अझैसम्म नै परमेश्वरले काम गरिरहेको छ है। हेर्नु त, हामीलाई बाइबल दियो, ख्रिस्ट पठाइदियो, बाइबल दियो, खतम, त्यस्तै राखिदिएको छ र। तर प्रभु यीशुले के भन्नुभयो? मेरो पिताले अझैसम्म काम गरिरहेछ, त्यसकारण म पनि काम गर्छु। अन्त हामी पनि के गर्नु पर्यो? उदाहरण सहितको कामहरू अवश्य हामी गर्नैपर्छ। अन्त बल्ल त्यसलाई आफ्नो छोराछोरीहरूले, आफ्नो छोराछोरी मात्र होइन, छोराछोरीको साथीहरूले पनि देखोस्, अन्य जातिहरूले पनि देखोस् न, होइन, हाम्रो छिमेकीहरूले पनि देखोस् न, हाम्रो परिवारलाई हामीले कसरी चाहिँ अगुवाई गर्दैछ, हो किन? अन्त बल्ल पो त्यहाँनिर के हुन्छ? परमेश्वरको सुसमाचार पनि हुन्छ। अन्त पिताहरू चाहिँ साधारण पिता होइन, उहाँहरू चाहिँ एउटा रोल मोडल हुनुपर्छ। रोल मोडल भनेको साम्प्या पोको रे, होइन, विशेष के भन्नु अगुवाई गर्ने, साम्प्या पोको रे पिताहरू। दोस्रो कुरो, ईश्वरीय पिता। ईश्वरीय पिताले कसलाई अगुवाई गर्छ? परिवारलाई अगुवाई गर्छ। आज धेरै विश्वासीहरू छ, मण्डलीलाई अगुवाई गर्नु मनपर्ने, कसलाई अगुवाई गर्नु मनपर्ने, तर खास तपाईँले अरूलाई अगुवाई नगर्नु अघि होइन कसलाई अगुवाई गर्नु पर्यो? आफ्नो फ्यामिलीलाई। बाइबलले यही भन्छ। तपाईँले तिमोथीमा पढ्नुहोस् होइन, तिमोथीमा के गर्नु, के भन्नु, आफ्नै मण्डलीलाई होइन अगुवाई नगर्नु सक्नेले, लिड गर्नु नसक्नेले मण्डलीलाई कसरी लिड गर्छ भन्छ। अब अन्त तपाईँले अरू कुरोलाई लिड नगर्नु अघि कसलाई चाहिँ तपाईँले लिड गर्नु पर्यो? तपाईँको परिवारलाई। Lead your family. तपाईँको परिवारलाई अगुवाई गर्नुहोस्। तपाईँको परिवारलाई तपाईँले अगुवाई गर्नुभएको छ भने अरू कुरोहरूमा पनि तपाईँले अगुवाई गर्नु सक्छ। जसरी परमेश्वरको मण्डलीमा होस्, जहाँ पनि होस्, जसलाई पनि होस्, तपाईँले अगुवाई गर्नु सक्छ। अन्त त्यस कारणले महान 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 लिडरहरूलाई तपाईँले हेर्नुहोस् न, होइन, तपाईँले उहाँहरूको बारेमा खोजी तलासी गर्नुहोस् त, उहाँहरूले आफ्नै परिवारलाई के गरेको हुन्छ? ठिक तरिकाले लिड गरेको हुन्छ। न त अरू कुरो तपाईँले लिड गर्नु सक्दैन। जसरी अहिले के भन्नु, हाम्रो के भन्नु, बर्मामा आउङ सान सुची होइन एउटा लिडर भइरहेछ, तर उसको परिवारले नै उसले के गरेको थियो? ठिक तरिकाले लिड गरेको थियो। हेर्नु त, उसको छोराछोरीलाई हेर्नुहोस् न, बर्मा आयो भने पुरा पसोहरू लगाउँछ है, बर्मै जस्तै होइन, लिड गरेको हेर। अन्त त्यस कारण म भन्नु चाहन्छु, आज हामी हाम्रो परिवारलाई लिड गर्ने असल पिताहरू हुनुपर्छ, हो कि होइन? ईश्वरीय पिताहरू। यहोशू 24:14-15 म पढ्छु, सुन्नुहोस्, तपाईँले लेखेर राख्नुहोस्, पछि पढ्नु सक्छ। ယောရှုမှတ်စာနော် ယောရှုမှတ်စာအခန်းကြီး24 14 နဲ့ 15 यसै कारण अब परमप्रभुको भय मान र सारा विश्वासता साथ उहाँको सेवा गर, तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिस्र देशमा पुजेका देवताहरूलाई त्याग र परमप्रभुको सेवा गर। 15 तर यदि परमेश्वरको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै नै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरू कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू। तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्छौँ। यहोशूले भन्नुभएको हेर त, उसको जातिहरूलाई होइन, इजरायली जातिहरूलाई भन्दैछ, अब चुन, परमेश्वरलाई आराधना गर्ने कि पूजा गर्ने कि अरू देवताहरूलाई पूजा गर्ने? तर म र मेरो परिवारले के गर्ने? परमेश्वरकै आराधना गर्छु, उहाँकै पूजा गर्छु। हेर, यहोशूले चुन्नु भएको एउटा उदाहरण सहित हो कि होइन? अन्त यहोशूलाई तपाईँले हेर्नु, उहाँको परिवार साथसाथै खानान देशमा प्रवेश गर्ने मौका पाउनुभयो, जहाँ मह र दुध बग्ने सहर हो कि होइन? आज परमेश्वरले नै हामीले ठिक कुरा चुनेका छौँ होइन, हाम्रो परिवारलाई ठिक अगुवाई गरेको छौँ भने अवश्य परमेश्वरले हामीलाई सधैँ दुध र मह बग्ने देशमा राख्नेछ। आज उहाँले अवश्य हामीलाई आशिष दिनेछ, जहाँ अनिकाल हुँदैन, पेटभरि खाना। आज परमेश्वरले हामीलाई त्यसरी राख्नु चाहन्छ। तर हामी के हुनु पर्यो? असल अगुवाई हुनु पर्यो। हाम्रो फ्यामिलीलाई, हाम्रो परिवारलाई होइन अगुवाई गर्ने परमेश्वरको ईश्वरीय अगुवाई, भक्तिसहितको अगुवाई, प्रभुलाई भया मान्ने, भया मान्ने अगुवाई हुनुपर्छ। अन्त बल्ल पो हामी हाम्रो फ्यामिलीलाई मात्र होइन, हाम्रो जातिहरूलाई पनि हामीले के गर्नु सक्छौँ? अगुवाई गर्न सक्छौँ। आज हाम्रो जातिहरूलाई हेर्नुहोस् त, उहाँहरू ठिक ठिक बाटोमा लागेको छ र? हामी त अहिले प्रभु पाए, जीवित परमेश्वरलाई हामीले विश्वास गरेका छौँ होइन? हामी त के भन्नु असल रस्ता परमेश्वरको बाटोमा, उहाँको के भन्नु हो धार्मिकताको होइन बाटोमा हामी हिँडिरहेछौँ। तर हाम्रो जातिहरूलाई हेऱ्यो भने खतरा बाटोमा उहाँहरू अझैसम्म छ। तर उहाँहरूलाई हामीले के गर्नु पर्यो? अगुवाई गर्नु पर्यो। अन्त त्योभन्दा अघि तपाईँको परिवारलाई तपाईँले के गर्नु पर्यो? अवश्य तपाईँले अगुवाई गर्नु पर्यो। नम्बर 3, यो पनि महत्त्वपूर्ण कुरो हो। आज ईश्वरीय पिताहरूले आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ। त्यो बाइबलले भन्नुभएको हो नि, ईश्वरीय पिता। आज सबै पिताले आफ्नो पत्नीलाई प्रेम गर्छ र? गर्ने पनि होला, नगर्ने पनि होला। सुरु सुरुमा त गर्थ्यो होइन, अब के भन्नु, जवानीको बेला जब उमेर ठुलो हुँदै आयो, प्रेम पनि सेल्लिँदै आउँछ, टाढा टाढा हुँदै आउँछ होइन? यो कुरो त हुन्छ, यो कुरो। तर पनि बाइबलले के भन्नुभएको छ? हामी प्रभुको वचनमा चाहिँ हामी जानु पऱ्यो नि होइन? प्रभुको वचनले चाहिँ के भन्नुभएको छ? एफिसी 5:25, एफे खान्जी ङा नसेख, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। गर भनेको मतलब चाहिँ गरे नै हुन्छ गरे नै हुन्न भनेको होइन नि, एउटा मास हो यो, तपाईँले गर्नै पर्छ। पतिहरूले आफ्नो पत्नीलाई के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। जसरी ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभयो? प्रेम गर्नुभयो। आज यो मण्डलीलाई ख्रीष्टले प्रेम गर्नुभएको छ। अन्त मण्डलीको शिर को हो? ख्रीष्ट हुनुहुन्छ होइन? जसरी पत्नीको शिर पति हो, अन्त मण्डलीको शिर पनि ख्रीष्ट हुनुहुन्छ र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आज यो मण्डलीको लागि प्रभु येशूले के गर्नुभएको छ? आफ्नो जीवन पनि अर्पण गर्नुभएको छ। अन्त आज पतिहरूले पनि पत्नीलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो। किन? परमेश्वरको आज्ञा पनि हो। अझै एउटा गहिरो कुरो छ, किन थाहा छ? तपाईँको परिवारको लागि हो नि। किनभने छोराछोरीहरूले आफ्नो बाबुले मेरो आमालाई कति प्रेम गर्छ कि गर्दैन हेरिरहेको हुन्छ नि, थाहा छ? अन्त त्यस कारणले के भन्नु, कोही कोही परिवारहरू होइन झगडा मात्रै भइरहेको हुन्छ, गाली मात्रै भइरहेको छैन, प्रेमको कुरा गर्नु, प्रेमसहित बस्नु, अन्त छोराछोरीले त्यही मात्रै देखेको हुन्छ। अन्त उनीहरूको हृदयमा के हुन्छ? सरै नफरत मात्रै, घृणा मात्र हो कि होइन? अन्त आफ्नो छोराछोरीले अरूलाई प्रेम गर्नु जान्दैन। हँ? अन्त त्यस कारणले आज के भनौँ, पिताहरूले होइन आमाहरूलाई प्रेम गरेको छ भने छोराछोरीले पनि के गर्छ, त्यसलाई देखेर सिकेको हुन्छ। अन्त त्यहाँ के गर्छ भने छोराछोरीले बाउलाई आदर गरेको हुन्छ। अन्त त्यस कारणले पतिहरूले पत्नीलाई के गर, प्रेम गर, हो कि होइन? यो चाहिँ महत्त्वपूर्ण कुरो हो। यो परमेश्वरको वचनले भन्नुभएको। जसरी प्रभु येशूले पनि यो मण्डलीलाई प्रेम गर्नुभयो, अन्त उनी आफैले के गर्नुभयो, अर्पण गर्नुभयो, उहाँको ज्यान पनि दिनुभयो हेर्नु त। अन्त त्यस कारणले आज हाम्रो परिवारको लागि पनि पिताहरूले होइन आफ्नो आफ्नो जीवनलाई अर्पण गरेर के गर्नुपर्छ, रक्षा गर्नुपर्छ, हो कि होइन? हो, परमेश्वरले त रक्षा गर्नुहुन्छ अवश्य होइन, तर त्यो रक्षा कहाँद्वारा हुन्छ? पिताहरूद्वारा हुन्छ, पिताहरूद्वारा। र आज हाम्रो मण्डलीमा जति पिताहरू छ, याद गर्नुहोस् होइन, आज परमेश्वरले हामीलाई कस्तो ठाउँमा राख्नुभएको छ, आज हामीद्वारा परमेश्वरले के गर्नु चाहन्छ, हँ? एउटा अगुवाईको रूपमा परमेश्वरले हामीलाई चलाउनु चाहन्छ हर पिताहरूलाई। कहिले कहिले पिताहरूलाई चलाउनु नसकेको कारणले कसलाई चलाउँछ? स्त्रीहरूलाई पनि चलाउँछ परमेश्वरले, होइन? परमेश्वरले चलाउँछ। तर मान्छेहरू चाहिँ के भन्छ, हँ? च्याम्मा टोनो मोम लिम्बू भनिन्छ अब फेरि, होइन? चलाउँदैन र परमेश्वर चलाउँछ, बाइबलमा छ यो कुराहरू। तर खास परमेश्वरले कसलाई चलाउन चाहन्छ? पिताहरूलाई परमेश्वरले चलाउन चाहन्छ, होइन? अन्त पिताहरू असल छैनौ भने स्त्रीहरू सबै के भएको हुन्छ? अगुवाईहरू होला नि, मण्डलीको पास्टरनीहरू भएको होला नि, त्यतिखेर पिताहरू कहाँ जाने? अन्त त्यस कारण म भन्नु चाहन्छु, परमेश्वरले चाहेको असल पिताहरू बन्नु सकोस्। अन्त प्रभुको वचनले जे भन्छ तपाईँले त्यो वचनमा खडा हुनुहोस्। अरूलाई अगुवाई नगर्नु अघि आफ्नो परिवारलाई के गर्नुहोस्? अगुवाई गर्नुहोस्। सबैलाई परमेश्वरले आशिष दिनुहोस्।